सबै थोक छ, मेरोमा छैन किन? त्यो चाहिँ जहिले पनि बसिरह्यो, जहिले पनि बसिरह्यो क्या। त्यो पडकास्ट स्टार्ट गर्ने पनि त्यही नै भयो कि होइन। त्यो अलिक ढिलो मेबी मैले क्रिएटिभिटी अलि ढिलो गरेँ होला होइन।
मैले त्यही सोध्न आँटेको थिएँ तपाईँलाई।
कोभिडमा त्यति धेरै जो रोगन सुनिन्थ्यो, अरे यार मेरोमा किन छैन? छ, अरू साथीहरूले अभियसली मभन्दा अगाडि धेरैजना साथीहरूले गर्नुभयो होइन, किन चाहिँ नगर्ने त भनेर चाहिँ ल let's make it one of the best shows ever.
podcast.
के के चाहिन्छ त्यो पडकास्ट बनाउनुको लागि होइन? ठाउँ, ल त्यही अनुसारको ठाउँ, जुन ठाउँमा भोलिको दिनमा प्रधानमन्त्री आउँदाखेरि पनि उहाँलाई कम्फर्टेबल फिल होस्, ठुला ठुला व्यापारीहरू आउँदाखेरि पनि कम्फर्टेबल फिल होस्, सेलिब्रिटिजहरू आउँदाखेरि पनि कम्फर्टेबल फिल होस् होइन। पोलिटिसियन्स मैले त्यति राम्रोसँग चिनेको थिएन, तर बाँकी साथीहरू धेरैजनासँग घुलमिल भइसकेको थियो लगभग 13-14 वर्षको अन्तरालमा मिडियामा।
तपाईँको यो कुरा नि मलाई लास्ट तपाईँको पिआर यति स्ट्रङ छ दाइ। मैले I think नेपालमा तपाईँ जतिको पिआर मेन्टेन गरेको चाहिँ कमै देखाएको छु। एनिवे तपाईँको कुरा यो पछि आउँछु म। एनिवे यो मैले भन्नु।
त्यतिखेरको त्यो भएको थियो कि। अनि त्यसपछि चाहिँ त्यो स्पेसली त्यहाँबाट चाहिँ अनि त्यसपछि फर्केर फर्स्ट टाइम फर्केर आउँदाखेरि चाहिँ मलाई चाहिँ होइन कि होइन म यहीँ गर्छु, बरु जे गर्छु यहीँ गर्छु
तपाईँ युएसबाट फर्काएपछि पोडकास्ट सुरु गर्नुभयो?
होइन। मैले त्यो भन्न खोजेँ होइन, मैले त्यो जमानामै के हुन्छ नि होइन, म केही न केही चाहिँ नयाँ गर्छु कि केही न केही चाहिँ गर्ने ट्राई गर्छु हुन्छ नि, बरु लागि पर्छु तर आफ्नै आफू जन्मेको ठाउँमा आफ्नो मातृभूमिमै गर्छु भनेर कि होइन। किनभने ए बाबा कति अपर्च्युनिटी छ नि त यहाँ होइन। अनि ठ्याक्क त्यो कोभिडले अपर्च्युनिटी, यो पडकास्टको सन्दर्भ जोड्दाखेरि चाहिँ कोभिडले अपर्च्युनिटी दिएको हो कि कतै न कतैबाट चाहिँ कोभिडले चाहिँ ल केही न केही नयाँ गरौँ न त, केही न केही डिफ्रेन्ट गरौँ न भनेर समय दिएको हो कि कोभिडले। हामी सबैलाई कोभिडले टन्न समय दिएको हो होइन
हो, कोभिडले चाहिँ एकदमै त्यो मान्छेहरू ब्रेन स्टर्म चाहिँ गर्दै एक लटको चाहिँ।
होइन। अनि त्यतिखेर चाहिँ अनि त्यसपछि ल यसरी बनाऊ कि लागि परौँ र क्षणिक लागि पर्ने होइन कि लङ टर्म गरौँ, बरु थाउजन्ड्स अफ एपिसोड्स गरौँ होइन, लामो समयसम्म गरौँ, जागिर जस्तो गरौँ, एटलिस्ट हप्ताको 3टा एपिसोड चाहिँ गर्ने गर्ने होइन, र इन्ट्रेस्टिङ मान्छेहरूसँग बस्ने। सुरुमा मेरो प्लान साथीभाइहरूसँग बस्ने थियो, पछि गइसकेपछि किन त इन्ट्रेस्टिङ व्यक्तिहरूसँग बसौँ न होइन, सकेसम्म धेरैभन्दा धेरै हाइली एडुकेटेड मान्छेहरूसँग नि बसौँ, देशको लागि केही न केही गर्न खोज्ने मान्छेसँग नि बसौँ भनेर चाहिँ त्यो एकदम डाइभर्स हुँदै गयो कि।
राइट।
अनि त्यसपछि
मलाई एउटा कस्तो भन्नु मन लाग्यो, तपाईँ त हेर्नुहोस् अब I think रेडियोबाट सुरु गर्नुभयो, टिभीमा पनि तपाईँको त्यत्तिकै लिङ्क छ। तपाईँले चाहेको भए टिभीमा पनि गर्न सक्नुहुन्थ्यो नि त, बट then you choose तपाईँको आफ्नै सो आफ्नै युट्युबमा के। टिभीको चाहिँ भविष्य नदेखेर तपाईँले युट्युबमा आउनुभएको कि टिभीमा चाहिँ त्यति प्रभाव छैन जस्तो लाग्यो तपाईँलाई? किन तपाईँले चाहेको भए अफकोर्स तपाईँले अप्रोच गरे भए कुनै पनि टिभीले तपाईँलाई चाहिँ एउटा प्राइम स्लट दिन चाहिँ रेडी चाहिँ हुन्थ्यो होला। तपाईँले आफ्नो एउटा कुनै सो म यस्तो गर्दैछु भन्यो भने अहिले भने त्यो टाइममा पनि अगेन भनौँ न, तर तपाईँले युट्युबै चाहनुको कारण चाहिँ के हो त, त्यो पनि आफ्नैमा मात्र के?
यसलाई म दुई तिनवटा पाटोमा डिभाइड गरौँ।
प्लिज।
नयाँ के हुँदैछ त्यो चाहिँ त्यसमा चाहिँ लाग्नुपर्छ होइन, उमेरसँग मतलब भएन यसलाई।
तर टिभी डेट चाहिँ तपाईँलाई फिल हुन्छ?
होइन होइन, म आउँछु त्यसमा, म आउँछु, म आउँछु त्यसमा, म आउँछु त्यसमा, म आउँछु त्यसमा होइन, मिलाएर आउँछु म होइन, तिमीलाई थाहा छ मेरो बानी होइन। नयाँ जे हुँदैछ त्यसमा चाहिँ त्यो ट्राई चाहिँ गर्नुपर्छ। जमानामा इन्स्टाग्राम नयाँ थियो, मैले जमानामा इन्स्टाग्राम अकाउन्ट खोलायो जब इन्स्टाग्राम कसैलाई थाहा पनि थिएन होइन, कम्प्लिटली डिफ्रेन्ट होइन जमानामा होइन, के रहेछ त यो, ओके यो चाहिँ नेक्स्ट बिग थिङ हुन्छ होला भनेर होइन।
लोगै अर्को भएको टाइममा होला, अहिले त अर्कै लोगो छ नि। त्यति बेला फिल थियो तपाईँलाई?
अँ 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 भए पनि मेरो धेरै फलोवर्स छैन होला, तर जति छ I'm really happy with it होइन।
ए
सो केही न केही नयाँ, केही न केही नयाँ डिजिटलमा आयो भने चाहिँ मलाई अप्नाउनु चाहिँ मन लाग्छ। युट्युबमा मैले बडो ढिलो स्टार्ट गरायो, बडो ढिलो स्टार्ट गरायो होइन। मलाई जहिले पनि गर्नु मन, तर त्यो रिस्क लिनु मन थिएन होला के हुन्छ नि, मेबी अरू नै कुनै मिडियमबाट गरौँ कि भन्ने पनि सोच थियो होला होइन। कोभिडमा आइसकेपछि चाहिँ के भयो भन्दाखेरि चाहिँ okay, so why not start a company होइन, and do everything within that company. So आफूले सिकेको 15 वर्षको त्यो अनुभव आफै नै कतै न कतैबाट चाहिँ सदुपयोग गरौँ न भनेर होइन। र अनेस्ट टु गड मैले जहिले पनि र आजको दिनमा पनि होइन, हामी जे जे कार्यक्रम बनाउँछौँ टिभीलाई पनि दिने हिसाबले चाहिँ कार्यक्रम बनाउँछौँ क्या होइन, पहिलादेखि नै, डे वानदेखि नै होइन।
अबको दिनहरूमा? ए ओके ओके।
किनभने जबसम्म बजारमा टिभी बिक्छ नि होइन, टिभीको स्क्रिन बिक्छ नि होइन, तबसम्म टिभी रहन्छ। त्यो स्क्रिन बिक्न कहिले पनि कम हुँदैन, टिभी रहिरहन्छ।
Okay.
Same thing with radio. त्यो अघि नै जापानिज रेडियो भनेको थिएँ नि होइन, रेडियो जबसम्म बिकिरहन्छ रेडियो रहन्छ। रेडियो त कहिले पनि मर्दैन, किनभने I give you two examples.
भुइँचालो आउँदाखेरि हामी सबैलाई रेडियोको काम लागेको थियो, रेडियोबाटै सबै इन्फर्मेसन आएको थियो। कोभिड हुँदाखेरि पनि मैले हरेक दिन कार्यक्रम चलाउँथेँ रेडियोमा, हरेक दिन के अरे 11 बजीदेखि 2 बजीसम्म होइन, 3-4 घन्टा हामीले कार्यक्रम चलाउँथ्यौँ एभ्री डे इन्क्लुडिङ स्याटरडे महिनौसम्म होइन, कोभिड स्पेसल भनेर होइन। सो मान्छेले रेडियोबाट धेरै इन्फर्मेसन पाउनुहुन्थ्यो कि होइन। रेडियो त कहिले मर्दै मर्दैन, त्यो डाउटै छैन। TV it's never gonna die, it's never gonna die, मलाई त्यस्तो लाग्छ।
साँच्ची हो दाइ?
It's never gonna die, TV is never gonna die होइन। जबसम्म टिभी बिकिरहेको छ त्यो कहिले पनि त्यो हुँदै हुँदैन होइन। प्रिन्ट पनि it's never gonna go away, तर फर्मेट्सहरू चाहिँ डिफ्रेन्ट हुन्छ, हातमा आउँछ अब आजको दिनमा होइन। ठुल्ठुला पब्लिकेसन्सहरू संसारैभरिबाट चाहिँ त्यहाँ छन् होइन।
अनलाइनमा।
तर मैले प्रिन्टमा काम गरेको छैन, सो मेरो त्यो एकदम त्यो लिमिटेड नलेज छ त्यसमा होइन। Coming back to the point, मैले किन चाहिँ गएर चाहिँ युट्युबमा गरेँ भनेर, युट्युबमा चाहिँ कस्तो छ भन्दाखेरि चाहिँ मैले रियलाइज गरेको कुरा है यो है, आफूले आफ्नो बाउन्ड्रिज चाहिँ कहाँसम्म पुस गर्नु मन छ त्यो पुस गर्न सकिन्छ युट्युबमा चाहिँ होइन।
अनि बेस्ट भने सेन्सरसिप नभएर पनि हो त?
होइन, सेन्सरसिप त होइन, त्यो चाहिँ सेल्फ सेन्सर, त्यो सेल्फ सेन्सरसिप गर्नुपर्छ।
कि आफूले सेल्फ सेन्सर? एक्ज्याक्टली।
किनभने कोड अफ कन्डक्ट भनेर चाहिँ कस्तो छ भने प्रेस काउन्सिलले कस्तो इट्स एकदम फेसिनेटिङ छ कि होइन। आचार संहिता यसरी बनाइदिएको छ कि एकदम त्यो गएर क्लासेसहरू अभियसली होइन, अब मेरो टिमबाट पनि साथीहरू जानुभएको छ होइन, क्लास लिनुभएको छ होइन। It's such a fantastic thing के। अब आफूले त 15 वर्षदेखि अब सुन्दै आएको देख्दै आएको सबै थोक होइन, त्यो आफूले कोड अफ कन्डक्टमा कसरी बस्ने भन्ने चाहिँ त्यो आफूले मिलाउनुपर्छ कि सजिलो होइन। हो, मैले पनि there are few mistakes I made as well
Recently तपाईँले बिपहरू हाल्न थाल्नु भएको छ हो?
हो होइन, केही समय भयो त्यो, केही समय भयो होइन। त्यसको पनि म इक्जाम्पल दिन्छु किन भनेर होइन। अब अफकोर्स मैले त्यो धेरै थोक नयाँ नयाँ कुराहरू ट्राई गरेँ होइन। पछि मैले के रियलाइज गरेँ भने धेरैजना यङ साथीहरूले सुन्नुहुन्छ होइन, मैले चाहिँ कस्तो चाहिँ एडभाइस दिइरहेको छु त, कस्तो एडभाइस चाहिँ दिन खोजिरहेको छु त होइन। त्यो ब्लु प्रिन्ट भने नि होइन, आफू पनि कहिले काहीँ डगमगिन्छ नि होइन, but you get back on track नि होइन। सो मैले ठिक छ, सो ब्लु प्रिन्ट चेन्ज गर्दै गएको हो कि होइन। अब आउने भविष्यमा पनि ब्लु प्रिन्ट अझ चेन्ज गर्दै जाने हो कि होइन। But one thing I tell you, Nepal टिभीमा मलाई केही साथीहरूले होइन ब्रेक दिनुभयो। मैले टेलिभिजनमा एनटिभी प्लसमा प्लेट अन भन्ने कार्यक्रम चलाउँदाखेरि केही साथीहरूले ब्रेक दिनुभयो।
Play on. हो।
आज पनि प्लेट अनको त्यो जुन मिस्टिरियस मिस्टर एक्स भन्ने जुन त्यो जमानामा निस्केको, त्यो आज पनि मैले युज गरेको छु कि
ए, मिस्टर एक्स के हो दाइ फन्डा खासमा?
होइन। यस्तो यहाँ धेरैजना मिस्टर एक्सहरू हुनुहुन्छ, मिस एक्स हुनुहुन्छ, धेरैजना हुनुहुन्छ होइन।
तपाईँले उ गर्नुभएको हो? सबै एक्स हुनुहुन्छ यहाँ, वाइ पनि हुनुहुन्छ यहाँ, एकजना वाइ हुनुहुन्छ।
सो जमाना मैले मिस एक्स भनेको थिएँ नि होइन, त्यो जमानामा मेरो प्रड्युसरले चाहिँ निकालेको आइडिया हो कि त्यो होइन, मिस्टर एक्स भनेर होइन। अनि मैले
आइडेन्टिटी डिस्क्लोज नगर्ने भनेर।
धेरैजना हुनुहुन्छ नि त होइन, पछाडि त टिम त ठुलो हुन्छ नि त नि, ज्याङ्गो टिम हुन्छ नि होइन। अनि त्यसपछि त्यो मिस्टिरियस के, जहिले पनि मान्छेलाई मिस्ट्री मनपर्छ नि त होइन।
राइट।
एउटा चस्मा लगाइदिँदै कति मिस्ट्री हुन्छ देख्यो नि त्यहाँ।
कहाँ, कुन कुन कुन?
अब कतिजना साथीहरूले चस्मा लाउनुहुन्छ त आजको दिनमा?
म आफै पनि लाउँछु।
सबसे धेरै चस्मा लगाएर
ए ए ए ए okay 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 okay
त्यो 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 मिस्ट्री फ्याक्टर एउटा बडो इन्ट्रेस्टिङ हुन्छ नि त होइन। सो त्यो मिस्ट्री फ्याक्टर चाहिँ मैले त्यहाँबाट ल्याएको कि होइन। so आफूले सिकेको सबै ठाउँबाट अलिअलि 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 गरेर कम्बाइन गरेर चाहिँ त्यो सो स्टार्ट गरेको हो कि होइन।
okay okay okay. तर यो कुरा ढिलो भन्दा नि पर्फेक्ट टाइम भयो कि दाइ न तपाईँलाई? किन भन्दाखेरि धेरै ठाउँबाट धेरै एक्सपिरियन्सहरू लिन पाउनुभयो नि त हजुरले, होइन? सो राइट टाइमै भयो कि तपाईँले पोडकास्ट खोल्नु आफ्नै च्यानलमा, होइन त?
नेटवर्क थियो, मसँग नेटवर्क थियो, त्यो चाहिँ एउटा चाहिँ हो होइन। त्यो त्यसमा चाहिँ यसलाई लकी पनि भन्न मिल्यो, यसलाई त्यो 10-15 वर्ष, 10 किन भन्नु 15 वर्षको त्यो कतै न कतैबाट मेहनत भनौँ होइन, त्यो नेटवर्क चाहिँ थियो र छ, आज झन् धेरै छ होइन।
है,
अब जे छ त्यो छ भन्नुपर्छ होइन।
डेफिनेटली।
त्यो साथीहरू चाहिँ मैले कमाएको छु होइन, त्यति चाहिँ मैले कमाएँ, साथीहरू चाहिँ मैले कमाएको छु र अझ कमाउँदैछु, अझ नयाँ साथीहरू बनाउँदैछु होइन। त्यो प्रक्रिया चाहिँ म कहिले पनि घटाउँदिनँ होइन। कोही कोही माइनस पनि हुँदै हुनुहुन्छ होइन। Not you, bro.
Thank God. जस्तै मलाई तपाईँको अर्को भने अघि, जस्तै हजुरको जति पनि तपाईँ पोडकास्टमा गेस्टहरू आउनुहुन्छ यताउता, म्यान, केपी ओली, प्रचण्ड, टाइकुनहरू, ठुल्ठुलो business tycoon, how do you convince? कि पहिल्यै चिन्नुहुन्थ्यो तपाईँले त यार? के हो यो, यसको राज के हो, होइन? तपाईँ सेयर चाहिँ नगर्नु, होइन, बट then के पहिल्यैदेखि तपाईँको लिङ्क थियो कि you go and हुन्छ नि, गेस्टलाई कन्भिन्स गर्नुहुन्छ कि कसरी के त यो हामीलाई सिकाउनु न यार एकचोटि यार, प्लिज दा यार।
राज के हो, राज?
यो गेस्ट बोलाउनु के हो तपाईँको लिङ्क अनि जसरी मेन्टेन गरिरहनुहुन्छ तपाईँले? Because मैले एभ्री टाइम सञ्जय दाइलाई भेटाएको छु, एकदमै वार्म welcome के दाइको चाहिँ हुन्छ नि, कहिले पनि अब मेबी दाइको आफ्नै अब टेन्सन चलिरहेको हुन्छ कि के हुन्छ, तर कहिले पनि त्यो हामीलाई भेट्दा, मैले एटलिस्ट मैले भेट्दा त्यो फेसमा देखिनँ कि जहिले पनि वार्म welcome, जस्तै आज पनि आउनुभयो, तपाईँले पेडा सेडा ल्याइदिनु भयो होइन, त्यो एउटा जेस्चर हुन्छ नि तपाईँको त्यो। I think यही तपाईँको बेस्ट क्वालिटी होला जसले गर्दा चाहिँ तपाईँको यो जति पनि अहिले पिआर लिङ्कहरू, पिआर त भन्दिनँ, I think त्यो पिआर शब्द एकदमै नराम्रो छ, तर फ्रेन्ड्स एन्ड फ्यामिली जुन तपाईँको अहिले पनि जतिजना पनि चिन्नुहुन्छ, I think त्यो कुराले नि त्यो बन्ड राम्रो भएको जस्तो लाग्छ तपाईँलाई, जुन तपाईँको वार्म त्यो जेस्चर भएर यताउता टाइप्स के हो?
आफू आफू भन्ने हो, जे हो त्यही हो भन्, त्यो त्यही देखाइदिने हो कि म यस्तै हो होइन, मेरो नेचर यस्तो हो कि तिमी मलाई अब सर you meet me एकछिनमा होइन, हामीले साँझ त्यो आयुषसँग हिँड्दा बेलामा भेट्दाखेरि पनि म यही हो, यहाँ भेट्दा पनि त्यही हो। एकछिनपछि बिहान तिमीले मलाई भोलि बिहान जिममा भेट्यो भने सेम नै हो होइन, रातिको 2 बजे अब कता ह्याङआउट गरेर होइन, पार्टी गरेर भेट्यो भने नि सेम के, आफू जे हो त्यही नै हुनुपर्छ जस्तो लाग्छ कि होइन। अफकोर्स अप्स एन्ड डाउन्स त जिन्दगीमा भइहाल्छ नि, कहिलेकाहीँ अब के मिल्दैन होइन, स्ट्रेस हुन्छ होइन, that's always gonna be there. Salary day भन्दा एक दिन अगाडि भेट्नु मलाई होइन,
त्यो अर्को स्ट्रेस होइन।
होइन, रिसिभेबल्स नआएर हुन्छ नि होइन, किन पठाएन त्यसले चेक भनिरहेको हुन्छ होइन।